हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
मानवता हराइगयो, नै छ निष्पक्षता, राजनीतिले सबै खायो, खाली रैग्या संस्था। मानव धर्म कुल धर्म, राज्यको लै धर्म, कर्तव्य बिसर्न लाग्या उल्टा छन् कर्म। भणेले भणाइ लाग्दी, नै भण्या पेट काचो, स्वार्थले संसारै खायो, कैलाई लाउनु बाँच। संसारमा एक फेर कोइ इसा जन्मना, त्याग बलिदान दिइकन भलाइमा लागना। तिनमध्येका हेनरी लै हुन् एक महान, रेडक्रसको जन्म दिन्या ठुलाइ हुन् जहान। 1828मा हेनरी जन्म्याका, मानव सेवा धरमकिलाई जीवन सुम्प्याका। बाबा थिया जैजाक डिउना, आमा आन डिउना, दुखारीका दुःख पीडा पसिनाले सिउना। 1895 बाटो थ्यो अवरुद्ध, युरोपका इटलीमा सल्फेरिनको युद्ध। उनै हेनरी बुद्ध रूप स्विजरल्यान्डका, प्रत्यक्षदर्शी जा भया सल्फेरिन काण्डका। आफ्नै कामका सिलसिलामी परदेश जान्तक, बीचबाटामी विफल भया घाइतेलाई रुन्तक। 40,000 सैनिक धेक्यो रगतले मुछ्याका, आफ्ना काम सबै छाडी जति थ्या सोच्याका। घाइत्या सबै सैनिकको उपचारमा लागिया, दिन भन्नु न रात भन्नु सेवामा डटिया। रक्त सञ्जित रत्तीपट्ट रणभूमि रोयाको, कोइ रुना कोइ छटपटिना इसो क्या भयाको। सल्फेरिनो स्मृति भणी पुस्तक पन लेखी, विश्व आफै हलचलियो हेनरीलाई धेकी। मानव धर्म विश्वभरि सबै जुटन लाग्या, सहयोगका हात सबका अघि बढन लाग्या। जेनेभा जनकल्याण समाज पहिलो श्रेय पाइन्छ, अन्तर्राष्ट्रिय पहिलो भेला जेनेभामा भैछ। 1863मा सम्मेलन अन्मियो, इसै सम्मेलन बठै रेडक्रस जन्मियो। अन्तर्राष्ट्रिय रेडक्रसको भइगयो व्यवस्था, ठाउँ ठाउँमा रेडक्रसका खुली गया संस्था। सात सिद्धान्त रेडक्रसका पालना गरनु, यिनै सिद्धान्तका आधार अगाडि सरनु। मानवता, निष्पक्षता, तटस्थ स्वाधीनता, ऐच्छिक सेवा, एकता रे विश्वको व्यापकता। रेडक्रसको पुण्य काम सहयोगी सुधार, रणभूमिका घाइत्यानको गरनु उद्धार। युद्धबन्दी असहायको गर्नु उपकार, आपत विपत बिमारीको गर्नु उपकार। दैवी प्रकोप पड्यानको उद्धार गरनु, जो छ रेडक्रसको प्रेमी अगाडि सरनु। राखिदिया चिलिममा केही कुरा जाण्याका, लेखी ल्याउँलो आजि पन यै मनले गुण्याका, लेखी ल्याउँलो आजि पन यै मनले गुण्याका। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या।
अन्तर्राष्ट्रिय रेडक्रसको भइगयो व्यवस्था शीर्षक राखबर लेखिराइथ्यो। अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराका मित्र अच्याल विजया सैनी मावि चामाचौर नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन् रे रेडक्रसका बारेमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्रीजीलाई। तमलाई लगै धन्यवाद छ हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई। तमले लगै रेडियो खोलबर बस्दिया, बहुत बहुत धन्यवाद छ। तमरी जनी 12 लाख है लगै बर्ती श्रोता मित्र हुनान ऐल हुक्का चिलिम सुन्नैकीलाई आफ्नो रेडियो खोली बसेका। रेडियो महाकाली एफएमका सँगसँगै हुक्का चिलिम रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। यदि कोही कार्यक्रम सुन्न्या मन लाग्यो भने दोसर्या है, कोही छुटियो भने पछाडि अनलाइनमी गयो, युट्युबमी मज्जासँग हुक्का चिलिमको हरेक श्रृङ्खला कसैलै बेला कज्जै लगै आफ्ना समय अनुसारले सुन्न सकिन्छ। मेरो देश नेपाल शीर्षक राखबर एक रचना छ रामदत्त भट्टजीले, मेलौली नगरपालिका 9 विशालपुर सदिना बैतडीका मित्र, नवज्योति आधारभूत विद्यालय मेलौली नगरपालिका 9 जिभिरामी पढाउनाहन् रे मेरो देश नेपाल शीर्षकको रचना लेखिराइछ। मेची काली कर्णालीका अविरल धारा बगेका छन् फैलिएर चारैतिर सारा। सगरमाथा यै देशको मुकुट भइरह्याको, संसारको उच्चो भणी प्रसिद्ध भयाको। माछापुच्छ्रे फेवातालमी पौडी खेलिरन्छ, धौलागिरी हिमाल हेर कसो टल्किरन्छ। कञ्चनजंघा अपि सैपाल पर्वतमाला हेर, बस्याको हाम्रो देश बीचमा गम्केर। अनगिन्ती छन् प्रकृतिका चिज यै देशमा, यिनराई बीचमा नेपाल बस्या छ माझमा। संसारमाई स्वाभिमानी वीरनको देश, पशुपति गौतम बुद्ध स्वयम्भूको देश। स्वर्गको एक टुक्रा जसो यो नेपाल देश, सीता गौरी भृकुटीको माइती घर यो देश। भौती भाषा भौती जाति भौती छन् संस्कृति, धर्म रीति भौतीकाइ छन् हाँस्याको प्रकृति। बलभद्र अमरसिंह भानु पृथ्वी जसा, गौतम बुद्ध अरनिको पूत कसा कसा। गंगालाल दशरथ चन्द शुक्रराज जसा, धर्मभक्त जसा पायो देशले पूत इसा। संसारैलै अजक्क खान्छ हाम्रा देश धेकी, पाण्डवलै गुप्तबास र्या इसै धरती टेकी। शालिग्राम याइँ मिलन्छ गण्डकीका तीर, सगरमाथा चढ्न्या पहिलो इसै देशको वीर। व्यासले तपस्या अर्‍यो इसै देश बसी, सुरुमा यै भूमि बस्न्या ठुला ठुला ऋषि। स्वर्गद्वारी गोसाइँकुण्ड जनकपुर चतरा, कसा कसा धाम छन् यै देशभितर। यै इसा पवित्र भूमि जन्म भयो जैको, सम्झी राख्या आफ्ना मनमी ठुलो भाग्य तैको। जलको धनी जंगलको धनी छ नेपाल, प्रकृतिको धनी कति सबै धेकिहाल। यो हमरो जन्मभूमि यैका सन्तान हम, हेर यै हमरा देश क्याकी छ ब कम, हेर यै हमरा देश क्याकी छ ब कम। मेरो देश नेपाल शीर्षकमी रामदत्त भट्टजीको रचना थ्यो, मेलौली नगरपालिका 9 विशालपुर सदिना बैतडीबठे। बहुत बहुत धन्यवाद रामदत्त भट्टजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। बिचरा गोरु शीर्षक राखबर डम्बरी भट्टजीको रचना छ, पाली डडेलधुराका मित्र। गोर्ध पायो ताल्जा टाङ्यो घर घर गेटैनी, काँ जानाहन् गोर बिचरा भोक हुन्छे पेटैनी। रातभरि सडकको बास, दिनमै खाना आश, खेतो खानाइ तार बाड काइँ थिन घाँस। ढुवा खाउँ कि माटी खाउँ कि भन्नु हुन्या गाँस, कुचिनाहन् तार मणि है खुसियासम्म सास। तारबाडले काटिएका हडैभरि धर्का, डरमाणी खेतो खाना काइँखै झर्काइ झर्का। खेतबालाले धेक्यो भण्या जोरले तर्साउना, ढुवा हुन् कि मुणा हुन् कि अन्धन्या बर्साउना। कसैका जाँगडा रड्या, कसैका खुर झड्या, केइ तारले केइ ढुवाले हडभरि घा पड्या। तनै घामै माखा बसी स्याउ स्याउ पड्या किडा, को दैव बुझलो लाडी यति ठुलो पीडा। न काइँ खै बस्साकी सेल, नै पाइन्या पानी, कि फुटी हो इस्या मान है यिन गोरुकी चानी। माल है छाड्याका गोरु पहाड पुगायो, उकाला ओराला हिटाई बेसरी थगायो। कोइ पहाड थकी जम्क्या, कोइ पडैनी लोटी, तसेरी पहाड लैया गोरु कैयौँ चोटी। वर्षौँ वर्ष दुध खाना थागेले छाड्दिना, नानाइ बाच्चा दुध छुट्याका बेहालमै पाड्दिना। गाईमाताको दुध खायैन छाड्याले खुन खायो, दुध खाई गाई छाडी पापकी घुट्की लायो। कसैले खड्खायो भणी सबैक्याइ खान लाग्या, सालसालै नछाड्या भया बर्तीक्याइ हुन लाग्या। अधपढी विद्याले हुन् कि कलिका प्रभाव, यिन मान्समै क्याकी रैछ जाग्याको कुभाव। छाड्ड पाइन्या होइन भणी कोइ छन् फुली ठोक्या, तन गोरु लै छाडेका छन् कानैन भारी बोक्या। गट्टा कामकी होसका होसकी बिगड्या आधार, सामाजिक रीतभाँत नगद उधार। निका मान्स ज्ञान लिया जन पड्या दोधार, निकै होलो दुखिनको अरेले उद्धार। एकै आश एकै गाँस पराणी जत्तिको, सम्झनु मान्सले हो ज्ञान लिनु तत्तिको, सम्झनु मान्सले हो ज्ञान लिनु तत्तिको। बिचरा गोरु शीर्षकमी डम्बरी भट्टजीको रचना थ्यो, डडेलधुरा पालिका मित्र। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले।
किन्नु पड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्या भया। भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया। रुबसकी खात जसी खोज्यौ उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल।
साडी, सुट, कुर्ती, लेहेङ्गा, वान पिस तथा टु पिस जसा चाहिया उसा। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। माधव जोशीजीले दशरथचन्द नगरपालिका 9 जोशीबुङ्गा रिङापानी बैतडीका मित्र भारत पन्जाब अमृतसरबठे बचपनकी याद शीर्षकमी एक रचना लेखिराइछ। केही चिन्ता नौकरी लागि, केही चिन्ता ऋणको, कैल कैल सम्झी जानु उइ बाला दिनको। कैल म स्कुल झान्थ्या पाटी समायाको, घर आउन्ज्या धुली माटी कति रमायाको। न डर कसैकी हुन्थी जि गर्यालै हुन्या, कति निको माणन्थ्या सबै सोच्या यो मन रुन्या। आफसितका साथीभाइ घुमी आउँथ्या वन, छुट्टी हुन्थी छन्चरबार खुसी हुन्थ्यो मन। केइ डर हुन्थी मार्सापकी होमवर्क नगर्या, स्कुल झाइ पाछा बसी खिचीपाची गर्या। वन झान्थ्या बाकरा लैझाइ वनभोज सजाउँथ्या, हरियाली वनका बीच बाँसुरी बजाउँथ्या। निको माणी इजा बाबा नगर भन्थ्या काम, जब आया पराईका देश आब उन्छे फाम। बेलुका बिन्ज्या खेल खेलन्थ्या घर आउँथ्या रात, आब पुग्या मुगलान खाडी कोइ रयैन साथ। कठै हो स्कुल्या दिन फर्की आउन्या हो कि, आब उसो काँ होलो भन्थ्या सम्झनाका भोगी। सम्झनौ बचपनका साथी याद आउँछे कि मेरी, केही कुरा सम्झना आयो हेर्या फर्की हेरी, केही कुरा सम्झना आयो हेर्या फर्की हेरी। माधव जोशीजीले बचपनकी याद भणबर जोशी बुङ्गा रिङापानी बैतडीका मित्र भारत पन्जाब अमृतसर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद माधव जोशीजीलाई। नरेश चिरालजीले खोल्लु नाइ कैसित पन शीर्षक राखबर पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीका मित्र भारत बम्बई बठे लेखिराइछ एक रचना। सुख भया साथैमा रन्या, दुःख पड्या ताली, दुनियाँ मतलबको यार भौती ठुलो जाली। कलियुग बौलाउन लाछ माइस भया बाठा, खोल्लु नाइ कैसित पन भित्री मनका गाँठा। सम्पत जसा भ्या पन पडी आइग्या रुडा, दिनु नाइ कैकन भायौ हृदयका कुडा। सुखमा संसार मेरो दुःखमाइ ताली छ, फाल्लु नाइ भितरा कुडा दुनियाँ जाली छ। स्वार्थका संगत लागि पाडी हेल्ला फेला, आफ्ना लै पराया हुन्छन् दुःख पड्याका बेला। दुःखमा सोधिन दिन्या, सुखमा तेरै भन्न्या, यसा त घातकारी हुन्छन् कुडा मात्र सुन्न्या। भन्नु नाइ साँचेका बात जैसित तैसित, घातकारी संसार ऐल मिल्दैन कैसित। स्वार्थमा भर्या छ संसार सारै जगतमाई, अगाडि पछाडि तक्दु भन्न्या बगतमाई। खुम्ल्याउन्या मनुष्यसित लाई हिट्टु नाइ मित, फाल्लु नाइ गोप्यका कुडा जसा तसासित। छाम्दा छन् हातकी नाडी पडी आइग्या फेला, ती माइस घातक हुन्छन् आइपड्याका बेला। राख्दा छन् कबर भित्त सबका कुडा सुनी, छाम्दा छन् मनकी बात कत्तिको छ भनी। रिसराग मनैमा गुनी भित्ता भित्ताइ खाया, सुनाउँछन् समाज मनी मनका कुडा पाया। पछाडि रड्डाइन रड्डा वचन ठुलाइ लाउना, हिट्टा छन् जुगाकी चाल भित्ती कुडा पाउना। लाउना छन् सबैकी बात खाइ हिट्टा छन् ढाँटी, दूरदूरै भयाको निको फुच्चा माइस बाटी। आउना छन् कलझगडा गद्द हित्त चित्त खाया, लाउना छन् नहुनाइ वचन भित्ती कुडा पाया। उठाउनाइ तयार हुन्छन् कमजोरीको फाइदा, होसफाम पुर्याउन भायौ मनलाई राखी कायदा। केही गरी सक्याइन भन्या पुग्दा छन् कुलमा, मौकाले अप्ठ्यारा हाल्या फाल्ला छन् झुलमा। पावर आफ्नाको पाया खाल्टामा जाग्दा छन्, नमाइकी कमजोरी पाया सुरा जन लाग्दा छन्, नमाइकी कमजोरी पाया सुरा जन लाग्दा छन्। खोल्लु नाइ कैसित पन शीर्षकमी नरेश चिरालजीले काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीका मित्र बम्बई भारत बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे लेखिराइछ, म ऐल कसरी दिनौ भाइलो तम्रो साथ शीर्षक राखबर। दशरथचन्द नगरपालिका 4 बैतडीका देउडा साहित्यकार महेश दत्त पाण्डेयजीलाई रैबार भणबर। जिरया महेश बुद्धि कि छन् तम्रा हाल, मुखी त बबाकी शोक 76 साल। मन्जली मगज ढली क्या भन्नु हालकी, ढली गई बिसनकी डाली जेठ छाकलाकी। उनै इजा उनै बबा उनै थ्या संसार, वैशाखका 3 पैठ यामपुरी भन्सार। पेट पापी कराउन्या रैछ हिट्टा हिट्याकै छु, साथी संगी दौतरीलाई भेट्टा भेट्याकै छु। सुच्चा सुच्चा मन पागल रोइ रोइ आँखी लाल, बबाका बिलौना गाउनु भयो ऐल साल। इजुको मुखै नधेक्या बबालाई बाइगया, सोधनी कैसित अरु मै त मुल्या भया। यै साल देउडाका छाल म बाउले जोड्या नाइ, पितरका कर्मकाण्ड चलन छाड्या नाइ। लेख लेख महेश बैना पुर्ख्यौलीकी बात, मै पन लेखेर देउलो आउना साल साथ। ऐल मेरा हाड शुद्ध कि देउ अर्ती पुर्ती, मुख रगतकी कुल्या कसेरी लाउँ फुर्ती। तमरी कलमकी मुसी सुदूर रिटी जाऊ, पुर्ख्यौलीका रचनामाइ ज्ञान दिन्या भेटी जाऊ। बैतडी छाडेर बज्या आया डडेलधुरा, मेरा है जाणला तमै पुर्ख्यौलीका कुरा। साँचो लेख्या मेरा बुद्धि सूची हाल्या अर्ती, बैतडी मात्तरी नाइथी जर्कालनकी धरती। पुर्ख्यौली थाकथली कुमाउँ देउदेवीकी बात, ऐल म कसरी दिनौ भाइलो तम्रो साथ। पितर सत्यका भया आउना साल आउँलो, पुर्खाकी चिनारी लेखी चिलिममा गाउँलो। साहित्य लेखनमा भाइलो लेखिजाऊ लेखिजाऊ, अलमल ललबल नहौ दर्पण धेकिजाऊ। जेठा राठी जर्कालनका पञ्चनीका धनी, तमरी ज्ञानकी गंगा सुणुला मुइ पनि। सोधिहाल्या ददाका साइन आशिष दिनो छु, देउको नाउँ पाड्डैन बैना हणैनी तिनो छु, देउको नाउँ पाड्डैन बैना हणैनी तिनो छु। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै म ऐल कसरी दिनौ भाइलु तम्रो साथ शीर्षकमी यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई। माल पहाडको मामलो कभै काम पडिजान्छ, कभै महेन्द्रनगर जान्या काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खास अरिबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन्, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भण्दिन्या। नगद रुपियाँ हाल्लु, जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राती दोकान होली। गया, हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। पैलीका मान्स इसा थ्या, ऐला मान्स इसा छन् शीर्षक राखबर भगत सुन्दर दत्त भट्टजीको एक रचना छ। कुङ्गे फाँटा बैतडी बठै लेखिराइछ। पैलीका इसा थ्या मान्स हातखुट्टा चढ्याका, केइ काम नपाइबर तसाइ थ्या खड्याका। अच्यालका मान्स छन् सुटबुट कस्याका, नसालु चिजका पछा जम्माइ छन् फस्याका। पैलीका इसा थ्या मान्स खुब बोझा बोकन्या, महिलालाई नाना बनाई आफू ठुला लोग्न्या। ऐल मोटर बसु कार खुबै छन् चलाउन्या, शराब पी मान्सनको काल छन् सलाउन्या। पैली दुध घी खाया हुन्थ्या, खुब उजा भयाका, आफ्नो चाइनो चिज सब घरै उब्जायाका। ऐल कामकाज कोइ न गद्दा, सब छन् उजा मर्या, जन्मभूमि देउपितर सबैलाई बिसर्या। पैली सप्पो भणिगरन्थ्या, सप निकाइ हुन्थ्या, दीर्घ आयु बाँचिबरे पैथर मरन्थ्या। ऐल भण्यो कसैकोन सुण्ना, आफै है नजान्या, आफू बाहेक औरन त कसैलाई नमान्या। पैली गिठा तौड खणी फलफूल खान्थ्या, लुवाका भदेलामाइ सागपात पकुन्थ्या। ऐला मान्स चाउचाउ चुइगम सुर्ती लगै खान्या, शराबकी घुट लाइबरे बाटाइ मणिसिन्या। पैलीका मेहनत गथ्या, गत कपास कमाउँथ्या, जो चिज आफूलाई चाइन्थ्यो घरैमा उब्जाउँथ्या। अच्याल कमाउन्या लै नाइ भ्या, बनाउन्या लै नाइ, कमायाको पायाबरे वाइँ जानान खनाइ। पैलीका गाई भैंसा पालन्थ्या, घि लगै बेचन्थ्या, दुध घिले पोसिबरे पाइक बनिरन्थ्या।
ऐल बिणी चुरट सुर्ती शराबलै खानान, झट्ट लट्याइदिन्या के छ उथै सप जानान, झट्ट लेट्याइदिन्या के छ उथै सप जानान। भगत सुन्दर दत्त भट्टजीले कुङ्या फाँटा बैतडी बठै लेखी पठाएको रचना थ्यो। पैल्लीका मान्स रे अच्याला मान्स भणबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद भगत सुन्दर दत्त भट्टजीलाई। पैल्लीका मान्स कैयौँ चिज नजाणी नजाणिबर लगै निको काम अरन्थ्या। ऐलका मान्स जाणी जाणिबरका बाठा बाठा मान्स लगै आफ्नाइ हात आफ्नै शरीर बिगाड्डे काम लगै अद्दान, यो त साँच्ची कुरा लगै हो। बहुत बहुत धन्यवाद छ सुन्दर दत्त भट्ट भगतजीलाई। तिरस्कार कि पुरस्कार शीर्षक राखबर राम रमण हंसजीको एक रचना छ। हर्ष हाँसो खुसी दिनु हृदय मनमी, कायदाको फाइदा दिनु हरेक जनमी। न पक्ष विपक्ष हुनु रोषले होसले, नहेपनु नचेपनु करम दोषले। सभ्यताको स्वतन्त्रता आहारा सहारा, दिनु और दिलाउनु पहरा पहरा। गुणी ज्ञानी सज्जनको स्याहार सम्मान, अर भलो होलो भलो आदर रे मान। मनभरि मुटुभरि बोली वचनले, उपकार शुभ काम अद्दु सुजनले। तन मन वचनको विचार विकार, गरी त्याग जगा जाग भई हिराहार। चारैतिर होसै दोष पड्याको प्रभाव, वासना पासमा अलि भयाको अभाव। अमन होइबर शुभ अर्या संकल्प, हटौ जन मिटौ जन करोडौँ कलप। नित्य सदा निरन्तर चरण शरण, भावभरि भक्ति होस पवित्र पूर्ण। दयालु हौँ कृपालु हौँ कल्याणकारक, हे बुद्धिका विनायक सिद्धिका धारक, हे बुद्धिका विनायक सिद्धिका धारक। राम रमण हंसजीको रचना थ्यो, बुद्धपथ कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद राम रमण हंसजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमलाई लगै धन्यवाद छ। हुक्का चिलिमको आजको श्रृङ्खला सँगै बसिबर सुण्दिया, बहुत बहुत धन्यवाद। तमलाई लै लाग्दा रै हुनो हो, इसा इसा गीत त म लै लेखेर ल्याइथ्यौँ, तसो लाग्दा छ भनेपछाडि लेख रे कसै मान्स कोइ यदि भेटघाट नजिकको मान्स छ भने भेटघाट हुन्छ भने हातो हातै दिदिय, दूर भएले हुलाक बठे पठाइदिय, नेटको सुविधा भएले हुक्का चिलिमका फेसबुक पेजमी पठाइदिय। कसै लगै माध्यम बठे तमरो रचना मेरा हातसम्म पुग्दु पड्यो रे गीत अथवा रचना भित्तरी गीत कम्तीमी 12 हुन पड्या, कसै लगै एकतर्फी गीत लगै हुनु भएन। बाँकी तमले जसा गीत सुणराइछ इसाइ लेखबर पठाइदिय, लाखौं मित्रसम्म पुर्याउने जिम्मेवारी मेरी। तर ऐल बिदाबारी माग्दु पड्डे भयो, समय बिल्कुलै सकियो। भोल 8:05 मी भेट्ला, उज्यासम्मैकीलाई नमस्कार।